अब हामी गइरहेछौँ बुझ्न किन हाइपर क्याल्सियम भयो भने हाम्रो बडीले कसरी रेस्पोन्स गर्छ अनि हाइपोक्याल्सिमिया भयो भने बडीले कसरी रेस्पोन्स गर्छ मेन्टेन गर्नलाई, नर्मलमा लाउनलाई, दुइटैबाट हाम्रो नर्मलमा लाउनलाई कसरी गर्छ, ठिक छ। Trying to normal calcium level, ठिक छ, in our body. So फर्स्टमा के हुन्छ कि इन्क्रिज भयो हाम्रो, ठिक छ, इन्क्रिज क्याल्सियम भयो। इन्क्रिज क्याल्सियम भएपछि के हुन्छ कि हाम्रो क्याल्सियम सेन्सर जुन छ नि, क्याल्सियम सेन्सर एक्टिभेट हुन्छ, सेन्सर एक्टिभेसन हुन्छ, सेन्सर एक्टिभेसन हुन्छ, ठिक छ, एक्टिभेसन भयो। अब क्याल्सियम सेन्सर एक्टिभेसन भएपछि के हुन्छ कि यिनीहरूले गएर के हुन्छ, पाराथाइरोइड हर्मोनलाई डिक्रिज गर्छ। के decrease parathyroid hormone, parathyroid hormone, ठिक छ। एन्ड यिनीहरूले हर्मोन्स एन्ड अर्को के गर्छन्, हर्मोन्स इन्क्रिज के गर्छ, क्याल्सिटोनिन, क्याल्सिटोनिनलाई इन्क्रिज गरिदिन्छन्, ठिक छ। रिलिज, यिनीहरूको रिलिज बढाउँछन्, यो रिलिज हुन्छ अनि सर्कुलेसनमा यो पुग्छ। सर्कुलेसनमा पुगेपछि के हुन्छ कि अब यो जुन छ नि प्याराथाइरोइड हर्मोन, यो दुइटा कहाँ जान्छ, रेनलमा। कहाँ जान्छ यो, किडनीमा। किडनीमा के हुन्छ, डिक्रिज केलाई गर्छ, डिक्रिज गर्छ हाम्रो रेनल 25 हाइड्रोक्सो भिटामिन डी थ्रीलाई, भिटामिन डी थ्रीलाई एन्ड 1 अल्फा हाइड्रोक्सिलेज इन्जाइम हुन्छ, त्यसलाई इन्हिबिट गरिदिन्छ, 1 हाइड्रोक्सिलेज इन्जाइमलाई इन्हिबिट गरिदिन्छ। जसले गर्दाखेरि के हुन्छ कि डिक्रिज के हुन्छ कि अब क्याल्सिटोनिन हाम्रो सिन्थेसिस डिक्रिज हुन्छ, मतलब calcitriol synthesis decrease, vitamin D synthesis घटिहाल्छ। के हुन्छ, क्याल्सिट्रायल सिन्थेसिस डिक्रिज हुन्छ, ठिक छ, सिन्थेसिस डिक्रिज भयो। अब भिटामिन डी, यो भिटामिन डी जुन छ नि, यो चाहिँ डिक्रिज भयो भने अब के हुन्छ, अब हुन्छ कि डिक्रिज हुन्छ के चाहिँ मोबाइलाइजेसन, के को mobilization of calcium, calcium from हाम्रो कहाँबाट, बोनबाट, स्केलेटनबाट, स्केलेटन एन्ड सफ्ट टिस्युबाट, ठिक छ, डिक्रिज हुन्छ, सफ्ट टिस्युबाट डिक्रिज भयो। अब यो डिक्रिज भएपछि के हुन्छ अब कि नर्मल सेरम क्याल्सियममा पुग्छ, नर्मल सेरम क्याल्सियममा पुग्छ, सेरम क्याल्सियम हुन्छ, ठिक छ। एउटा यो भयो। अर्को भने के हुन्छ कि यसले यो डिक्रिज भएपछि डिक्रिज एक्टिभेसन के हुन्छ हाम्रो, डिक्रिज एक्टिभेसन भिटामिन डी गएपछि के हुन्छ, एक्टिभ भिटामिन डी घटेपछि, एक्टिभ भिटामिन डी घटेपछि के हुन्छ कि इन्टेस्टाइनल जुन छ नि, एक्टिभ इन्टेस्टाइनल जुन छ नि, इन्टेस्टाइनल हाम्रो के छ, क्याल्सियम एक्टिभेसन चाहिँ डिक्रिज हुन्छ, एक्टिभेसन डिक्रिज हुन्छ, एक्टिभेसन के हुन्छ, डिक्रिज हुन्छ। अब यो डिक्रिज भएपछि के भइरहेछ कि हाम्रो मतलब एब्जर्प्सन पनि घटिरहेको छ, एब्जर्प्सन जुन छ नि त्यो डिक्रिज भइरहेछ। अब जीआईबाट एब्जर्प्सन भइरहेको छैन भने हाम्रो के हुन्छ कि सेरमबाट नर्मलमा जान्छ। अब अर्को भने के हुन्छ कि यो क्याल्सियम सेन्सर एक्टिभेसन भएपछि अर्को भनेको पाराथाइरोइड जुन छ नि, यो हाम्रो क्याल्सिटोनिन पाराथाइरोइड, यो दुइटा हाम्रो यो दुइटाले गर्दाखेरि के हुन्छ कि जुन यो फ्रेक्सनल हाम्रो जुन छ नि रेनल एक्सक्रेसन, मतलब रेनल एक्सक्रेसन इन्क्रिज हुन्छ, मतलब किडनी जुन छ नि यो किडनीले के गर्छ, एक्सक्रेट आउट गर्न थाल्छ, धेरै क्याल्सियम एक्सक्रेट आउट गर्न थाल्छ, ठिक छ। मतलब इन्क्रिज हुन्छ के एक्सक्रेसन, फ्रेक्सनल एक्सक्रेसन इन्क्रिज हुन्छ। यो इन्क्रिज भएपछि के हुन्छ कि अब हाम्रो फेरि हाम्रो नर्मल सेरममा पुग्छ। So this is behind the hyper calcemia छ भने कसरी मेन्टेन भइरहेछ, हाइपर क्याल्सिमिया हाम्रो सेरममा भयो भने, सेरममा छ भने कसरी मेन्टेन भइरहेछ। अब हामी बुझ्छौँ कि चाहिँ कि हाइपोक्याल्सिमिया भयो भने कसरी मेन्टेन भइरहेछ, ठिक छ। त यसमा भयो भने के हुन्छ कि अब जब हाइपोक्याल्सियम जान्छ भने त के हुन्छ कि इनएक्टिभेसन हुन्छ, के को इनएक्टिभेसन अफ हाम्रो के हुन्छ क्याल्सियम सेन्सरको इनएक्टिभेसन, क्याल्सियम सेन्सर इनएक्टिभेसन हुन्छ। अब इनएक्टिभेसन क्याल्सियम सेन्सरको रिसेप्टरको रिसेप्टर जुन छ नि त्यो इनएक्टिभेसन भयो भने के हुन्छ कि अब पाराथाइरोइड हर्मोन छ नि पिटिएच, यो चाहिँ इन्क्रिज हुन पर्यो। यो इन्क्रिज भएपछि यो इन्क्रिज हुन थाल्छ। अब यो इन्क्रिज हुनपछि के हुन्छ कि हाम्रो यो किडनीमा जुन थियो नि हाम्रो भिटामिन डी, ठिक छ, भिटामिन डी एक्टिभेसन जुन छ नि, एक्टिभेसन जुन हाम्रो यता यो जुन छ हाम्रो रेनल, यो रेनलवाला रेनल 25 हाइड्रोक्सी इन्जाइम थियो नि, यो चाहिँ के हुन्छ कि यो चाहिँ हाम्रो बढ्न थाल्छ, यो एक्टिभेसन धेरै हुन्छ। यो धेरै भएपछि के हुन्छ यहाँ इन्जाइमको एस्टिमेसन हुन्छ, कुन इन्जाइम हाम्रो रेनल 25, रेनल यसलाई के भन्छ 25 hydroxy vitamin D3 and 1 alpha hydroxylase इन्जाइमको increase हुन्छ, ठिक छ। हाइड्रोक्सिलेज इन्जाइम जुन छ नि त्यो इन्क्रिज हुन्छ, जसले गर्दाखेरि के हुन्छ कि अब इन्क्रिज के हुन्छ क्याल्सिट्रायल हुन्छ, इन्क्रिज के हुन्छ क्याल्सिट्रायल सिन्थेसिस इन्क्रिज हुन्छ। क्याल्सिट्रायल मतलब भिटामिन डी क्याल्सिट्रायल हाम्रो सिन्थेसिस इन्क्रिज हुन्छ। यो धेरै इन्क्रिज भएपछि सिन्थेसिस यो इन्क्रिज भएपछि के हुन्छ कि अब हाम्रो यो हुन्छ इन्क्रिज हाम्रो के हुन्छ इन्टेस्टाइनल जुन छ नि इन्टेस्टाइनल भिटामिन इन्टेस्टाइनल के भन्छ अरे इन्टेस्टाइनल हाम्रो क्याल्सियम एब्जर्प्सन बढ्छ, ठिक छ, क्याल्सियम एब्जर्प्सन बढ्छ, एब्जर्प्सन के हुन्छ बढ्छ।
यो बढ्छ। अब यो बढेपछि के हुन्छ कि हाम्रो नर्मल सेरममा जुन छ नि, नर्मल सेरममा क्याल्सियम चाहिँ हाम्रो के हुन्छ? अब क्याल्सियम फेरि नर्मलमा पुग्छ। क्याल्सियम जुन छ नि, क्याल्सियम चाहिँ के हुन्छ? नर्मलमा पुग्छ, नर्मलमा पुग्छ। यो भयो। एन्ड अर्को भनेको मोबिलाइजेसन जुन थियो नि हाम्रो, यो मोबिलाइजेसन, त्यो चाहिँ बढ्छ। अब बोनबाट के हुन्छ? बोनबाट हाम्रो के हुन्छ कि क्याल्सियम जुन छ नि, क्याल्सियम चाहिँ रिएब्जर्प्सन भएर हाम्रो के हुन्छ? नर्मल सेरममा पुग्छ। एन्ड यो पाराथाइरोइडले निकाल्छ, रिजर्प्सन गराउँछ, रिजर्प्सन। एन्ड then अर्को भनेको हाम्रो डिक्रिज के हुन्छ कि किडनीबाट जुन छ नि हाम्रो यो किडनी, यो हाम्रो किडनी थियो नि, किडनी, यो किडनी थियो नि, यो किडनीबाट के हुन्छ कि अब एक्सक्रेसन चाहिँ डिक्रिज हुन्छ, डिक्रिज एक्सक्रेसन। एन्ड एक्सक्रेसन क्याल्सियमको डिक्रिज भएपछि के हुन्छ कि क्याल्सियमको डिक्रिज भएपछि के हुन्छ कि अब हाम्रो नर्मल सेरममा पुग्छ। सो this is behind हाम्रो कसरी हाम्रो बडीमा रेगुलेट भइरहेछ। And this is known as regulation of हाम्रो के हुन्छ, regulation of calcium in our body. So